यस थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री यन्त्र बहादुर थापा जिन्दगीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण प्रमुखहरू, कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु।
गरेर छलफलसहित सर्वसम्मत रूपमा हामीले पारित गरेका छौँ। यसै सन्दर्भमा अब हामी यो थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 81-82 को लागि विनियोजित बजेटको सन्दर्भमा आज हामी छलफलमा सहभागी जनाइरहेका आर्थिक वर्षमा थाक्रे गाउँपालिका कस्तो बनाउने भन्ने विषयमा छलफलसहित योजना बनाएर अगाडि बढ्नेछौँ। यही कुरा राख्दै म यो थाक्रे गाउँ कार्यपालिकाको 15औं गाउँसभाको दोस्रो दिनको बैठकको कारवाही प्रारम्भ हुन्छ। यो प्रारम्भमा यो सम्मानित सभा समक्ष थाक्रे गाउँपालिकाको विनियोजन विधेयक, यो आर्थिक वर्ष 81-82 को विनियोजन विधेयक प्रस्तुत गरिदिनु हुनका लागि थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री यन्त्रबहादुर थापाज्यूलाई समय प्रदान गर्छु।
सम्मानित 15औं गाउँ सभा समक्ष आगामी वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। यस ऐतिहासिक अवसरमा नेपालको राजनैतिक परिवर्तन, सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, लैङ्गिक समानता, लोकतन्त्र, गणतन्त्र, संविधान समावेशिता, सङ्घीयता, पहिचान र वर्ग सङ्घर्षको पक्षमा र शासकीय स्वरूप परिवर्तन गर्न 2007 सालको परिवर्तन, 2046 सालको जनआन्दोलन, 2052 सालदेखि सुरु भएको 10 वर्षे महान जनयुद्ध, 2062-63 को जनआन्दोलन लगायत सम्पूर्ण लोकतान्त्रिक आन्दोलनका लागि आफ्नो अमूल्य ज्यान आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते तथा अपाङ्ग भई कष्टकर जीवन बिताइरहनुहुने सम्पूर्ण परिवर्तन कर्मी योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दीर्घकालीन योजना, आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयन गर्न दस्तावेजको रूपमा रहेको बजेट प्रस्तुत गरिरहँदा अत्यन्तै गौरवान्वित महसुस गर्दै आजको यस गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्दछु। नेपाली जनताको वास्तविक सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट पारित भई लागू गरिएको नेपालको जनमुखी संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न तिनै तहको निर्वाचन सम्पन्न भई सङ्घ, प्रदेश र स्थानीय सरकारहरू संविधानले तय गरेको राष्ट्रिय उद्देश्य प्राप्त गर्न तल्लीन छन्। सुशासन र सहशासनको माध्यममा आधारित हाम्रो संविधान सङ्घीयताले सरकारको एकाइहरूको बीचमा सहकार्यता, समन्वय, सहअस्तित्व आधारमा शासकीय गतिविधि सञ्चालन गर्नुपर्ने सबै संवैधानिक मान्यता स्थापित गरिरहेको छ। यसैको जगमा सङ्घीय सरकारले पनि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दीर्घकालीन योजना लागू गरेको सन्दर्भमा सो लक्ष्य पूरा गर्न लागि पर्नु सबै साझा दायित्व हो। यही राष्ट्रिय लक्ष्य र सुशासन, सामाजिक न्याय र समृद्धिको सोच सहितको 16औं योजनालाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे, सुखी थाक्रेवासी बनाउने लक्ष्य लिएका छौँ। दिगो विकास, वातावरण संरक्षण, जनताको हक अधिकारको रक्षा गर्दै जनमुखी र जनपक्षीय कामलाई निरन्तरता दिने प्रतिबद्धताका साथ थाक्रे गाउँपालिकाको विकास, समृद्ध, रोजगारी र सुशासनको सुनिश्चितता भन्ने थाक्रेको लक्ष्यलाई निरन्तरता दिँदै थाक्रेवासीको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने उद्देश्य पूरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु। नेपालको संविधानको धारा 230 बमोजिम बजेट तर्जुमा गर्दा नेपालको संविधान राज्यको निर्देशक सैद्धान्तिक 16 योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति, दिगो विकासका लक्ष्य र गाउँपालिकाको आवधिक योजना, गाउँपालिका वासीहरूको आवश्यकता विषयमा क्षेत्रका विज्ञ तथा सरोकारवाला संस्थाहरूको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित स्रोत साधनको व्यवस्थासँगै नागरिकको अवस्था बदल्ने सोचलाई ध्यान दिएको छु। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्न आवश्यक पनि सहज र जनअपेक्षा अनुरूप माग पूरा गर्न सहज छैन। तथापि गाउँपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन विकास लक्ष्य पूरा गर्न दिगो विकासको टेवा पुग्ने र पालिकावासीहरूको जीवन स्तरमा प्रत्यक्ष सरोकार राख्ने प्राकृतिक योजनाहरू, रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरेको छु। आदरणीय गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, आगामी वार्षिक वर्षको बजेट तर्जुमा गर्दा निम्न दस्तावेजहरूलाई आधार मानेर बजेट विनियोजन गरेको छु। नेपालको संविधान 16औं योजना, दिगो विकासका लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन, गाउँपालिकाको प्रथम आवधिक योजना, टोल, बस्ती, वडा कार्यालय तथा विषयगत समितिहरूबाट प्राथमिकता निर्धारण भई आएका योजना तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति, विभिन्न साझेदार सङ्घ संस्थाहरू सहकार्यको प्रतिबद्धता, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शनहरूलाई आधार बनाएको छु। बजेट तर्जुमाका लागि राजस्व परामर्श समिति, स्रोत अनुमान समिति, विभिन्न विषयगत समिति, गाउँपालिकामा कार्यरत विभिन्न सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज, शिक्षक एवं विद्वान वर्ग लगायत सबै वर्गबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु। आदरणीय गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य, प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। 1. कृषि तथा पशुपालन क्षेत्रको विकास मार्फत जीवनस्तर वृद्धि गर्ने। 2. सामाजिक सेवाका क्षेत्र सामाजिक कल्याणमा गाउँपालिकाको प्रभावकारी भूमिका प्रवर्धन गर्ने। 3. भौगोलिक पूर्वाधारको विकास गर्ने एकीकृत गाउँपालिका विकास योजना बमोजिम। 4. सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने। 5. स्रोत र साधनलाई सन्तुलित समन्वयित ढङ्गले परिचालन गरी घाँस, बाँस, कपास तथा आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता तथा आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु। 6. रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 7. दिगो विकासका लक्ष्यहरू पुरा गर्ने। प्राथमिकताका विषयहरू। 1. कृषिको आधुनिकीकरण, व्यावसायिकरण र बजारीकरण गरी कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि मार्फत खाद्य सुरक्षाको प्रत्याभूति। 2. उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने। 3. जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने। 4. गुणस्तर तथा सर्वसुलभ स्वास्थ्य सेवामा सुधार। 5. जीवन उपयोगी सिपयुक्त एवं गुणस्तरीय शिक्षामा लगानी। 6. स्थानीय सहभागिता जुटाउने स्वयंसेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने। 7. स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने। 8. महिला, बालबालिका तथा पिछडिएका क्षेत्र समुदायको प्रत्यक्ष लाभ पुग्ने।
9. लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने। 10. दिगो विकास, वातावरणीय संरक्षण तथा संवर्धन गर्न सघाउ पुर्याउने। 11. भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह सुधार। 12. स्थानीय वडा भेला र तथा कार्यपालिकाको निर्धारण गरेको अन्य विषयहरू। आदरणीय सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आवको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आवको मिति 2081 3/9 गतेसम्मको आम्दानी तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ। आम्दानी खर्च विवरण। चालु आर्थिक वर्षमा आर्थिक विकास क्षेत्रतर्फ विनियोजित रकम 8,48,24,445 रुपियाँ विनियोजित गरिएकोमा 2,77,98,179 रुपियाँ मात्र खर्च भएको छ। यो विनियोजित रकमको 32.77% हुन आउँछ। सामाजिक विकासतर्फ 38,33,84,528 रुपियाँ विनियोजन गरिएकोमा 26,78,04,551 रुपियाँ 35 पैसा मात्र खर्च भएको छ। यो विनियोजित गरिएको 62.3% हुन आउँछ। पूर्वाधार विकासतर्फ 32,68,26,000 रुपियाँ विनियोजित गरिएकोमा 11,45,24,514 रुपियाँ मात्र खर्च भएको छ। यो विनियोजित रकमको 35.04% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 25 लाख विनियोजन गरिएकोमा 7,42,350 रुपियाँ मात्र खर्च भएको छ। यो विनियोजित रकमको 29.69% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 19,12,03,225 रुपियाँ मात्र विनियोजित गरिएकोमा 14,32,34,635 रुपियाँ 18 पैसा मात्र खर्च भएको छ। यो विनियोजित रकमको 74.91% हुन आउँछ। समग्रमा आम्दानी र खर्च शीर्षकमा विनियोजित भएको कुल रकमको खर्च हालसम्म 53% रहेको छ। अब 2081-82 को अनुमानित आय व्यय बमोजिम प्रस्तुत गर्दछु। सङ्घीय सरकार, बागमती प्रदेश सरकार र आन्तरिक आय समेत गरी आगामी आब 2081-82 को लागि जम्मा रु 99,38,76,000 अनुमानित आय प्रस्ताव गरेको छु। जसमध्ये क सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रकम रु 15 करोड 41 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 10 करोड 19 लाख, सङ्घीय विशेष अनुदानबाट रु 20 लाख र सशर्त अनुदान रु 22 करोड 88 लाख गरी जम्मा रु 48 करोड 68 लाख प्राप्त भएको छ। ख बागमती प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रकम रु 1 करोड 66 लाख 3 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 2 करोड 36 लाख 14,300, प्रदेश विशेष अनुदानबाट रु 70 लाख, प्रदेश समपूरक अनुदान रु 2 करोड र प्रदेश सशर्त अनुदान रु 2 करोड 7 लाख 89 हजार गरी जम्मा रु 7 करोड 30 लाख 66 हजार 300 मात्र प्राप्त भएको छ। ग आन्तरिक आयतर्फ अघिल्लो आवको आल्या स्थानीय राजस्व बाँडफाँड, बेरुजु असुल, अन्य सेवा शुल्क तथा बिक्री र अन्य सेवाको आय लगायतबाट प्राप्त हुने रु 43 करोड 40 लाख 9,700 अनुमान गरेको छु। अब म यस गाउँपालिकाको आगामी आब 2081-82 को विषयगत क्षेत्रमा विनियोजन गरिएको अनुमानित अनुमानित व्यय विवरण यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान र सम्पूरक अनुदानको रकम सम्बन्धित शीर्षकमा खर्च हुने व्यवस्था मिलाएको छु। गाउँपालिकाको प्रशासनिक खर्च राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट हुने गरी व्यवस्था मिलाएको छु। प्रशासनिक खर्चलाई न्यूनीकरण गर्दै पुँजीगत खर्चतर्फ बजेट वृद्धि गर्ने प्रयत्न गरेको छु। जम्मा बजेट 99 करोड 38 लाख 76 हजार मध्ये चालु खर्चतर्फ कुल बजेटको 47%ले हुन आउने रकम रु 46 करोड 71 लाख 21 हजार 720 र पुँजीगततर्फ कुल बजेटको 53%ले हुन आउने रकम रु 52 करोड 67 लाख 54,280 विनियोजन गरिएको छु। जसमध्ये आर्थिक विकासतर्फ रु 12 करोड 60 लाख 67 हजार, सामाजिक विकासतर्फ रु 32 करोड 63 लाख 52 हजार, पूर्वाधार विकासतर्फ रु 27 करोड 76 लाख 9 हजार, कार्यालय तथा प्रशासनिक खर्च रु प्रशासनिकतर्फ रु 22 करोड 69 लाख 91 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 3 करोड 68 लाख 57 हजार विनियोजित गरिएको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2081-82 को लागि विनियोजन गरिएको कुल बजेट रकम रु 99 करोड 38 लाख 76 हजार रुपैयाँको यो क्षेत्रगत विवरण पेश गरेको छु। आर्थिक विकास 12 करोड 60 लाख 67 हजार, कृषि 4 करोड 70 लाख 16 हजार, उद्योग 38 लाख, पर्यटन 1 करोड 70 लाख, सिँचाइ 3 करोड 90 लाख 21 हजार, पशुपन्छी विकास 2 करोड 35 लाख 30 हजार, सामाजिक विकास 32 करोड 75 लाख 89 हजार, शिक्षा 18 करोड 49 लाख 79 हजार, स्वास्थ्य 5 करोड 25 लाख 49 हजार, खानेपानी तथा सरसफाइ 3 करोड 42 लाख 12 हजार, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 3 करोड 10 लाख 6 हजार, सामाजिक सुरक्षा तथा संरक्षण 1 करोड 1 लाख 21 हजार, पूर्वाधार विकास 27 करोड 76 लाख 9 हजार, यातायात पूर्वाधार 20 करोड 97 लाख 13 हजार, भवन आवास तथा सहरी विकास 6 करोड 10 लाख 46 हजार, ऊर्जा 22 लाख 50 हजार, सञ्चार तथा सूचना प्रविधि 46 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 3 करोड 68 लाख 57 हजार, विपद व्यवस्थापन 1 करोड 62 लाख, श्रम तथा रोजगारी 94 लाख 52 हजार, कानुन तथा न्याय 59 लाख 88 हजार, तथ्याङ्क प्रणाली 19 लाख 17 हजार, गरिबी निवारण 33 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक 22 करोड 79 लाख 69 लाख 91 हजार, जम्मा कुल 99 करोड 38 लाख 76 हजार रुपियाँ। आदरणीय सभा अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अन्तमा अब 2081-82 को थाक्रे गाउँपालिकाको आर्थिक बजेट तर्जुमा गर्ने सन्दर्भमा सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू लगायत योजना तथा बजेट तर्जुमा कार्यमा प्रत्यक्ष रूपमा परोक्ष रूपमा खट्नु भएका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीप्रति आभार व्यक्त गर्दछु। बजेट निर्माणमा परोक्ष सहयोग पुर्याउनु हुने राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी, विभिन्न गैर सरकारी संस्था, सुरक्षा निकाय एवं आम थाक्रेवासी लगायत सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै बजेटको सफल कार्यान्वयन सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
बजेट सँगसँगै विनियोजन बजेट पनि सबै हामीले सहयोग र समन्वय गर्दै निर्माण गरेको हुँदा यहाँहरूबाट आउनुपर्ने सुझाव सल्लाह र सुझावहरू सबै समेटिएको हुनाले यहाँहरू सबैले यसलाई समर्थन गर्नुभएको मैले बुझेको छु वा यसमा दिनुपर्ने सल्लाह सुझाव सबै समेटिएका छन् भन्ने हामीले बुझेका छौँ। यही अनुरूप थाक्रे गाउँपालिका गाउँसभाको 15औं अधिवेशनमा भर्खरै आदरणीय उपाध्यक्षज्यूबाट प्रस्तुत भएको विनियोजन विधेयक यो सम्मानित सभा समक्ष म निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभाका सभा सदस्यज्यूहरू, भर्खरै यो सम्मानित सभा समक्ष प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। भर्खरै सम्मानित सभा समक्ष प्रस्तुत भएको आर्थिक वर्ष 81-82 को विनियोजन विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। धन्यवाद आदरणीय सभाका सदस्यज्यूहरू। विपक्षमा स्वर नसुनिएको हुँदा वा हुन्न भन्ने पक्षमा स्वर नसुनिएको हुँदा भर्खरै आदरणीय उपाध्यक्षज्यूले यो सम्मानित सभा समक्ष प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक यो सम्मानित सभा 15औं थाक्रे गाउँपालिकाको 15औं अधिवेशनबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। यो समय बजेट वक्तव्य र विनियोजन ऐन यो गाउँसभाबाट सर्वसम्मत रूपमा पास गरिदिनु भएकोमा र यहाँले दिनुभएको सुझाव र सल्लाह सहित सर्वसम्मत रूपमा पारित भएकोमा गरिदिनु भएकोमा सम्पूर्ण सभासदहरूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो नीति, कार्यक्रम, बजेट, आर्थिक ऐन, विनियोजन ऐन र न्यायिक समितिको प्रतिवेदन निर्माण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण राजनीतिक पार्टीका श्रद्धेय नेतागण, त्यो सँगसँगै सम्पूर्ण प्रमुख प्रशासनिक अधिकारी, सम्पूर्ण कर्मचारी महानुभावहरू, निर्वाचित सम्पूर्ण आदरणीय महानुभावहरू, विषयगत समितिका सम्पूर्ण आदरणीय महानुभावहरू, त्यो सँगसँगै पत्रकार महानुभावहरू र यसलाई सहजीकरण गर्दै यो ठाउँसम्म ल्याएर यो सभा पारित गर्नको लागि काम गर्नुहुने सम्पूर्ण प्रबुद्ध वर्ग विद्वान महोदयहरू, यहाँहरू सबैप्रति आभार धन्यवाद ज्ञापन गर्दै थाक्रे गाउँपालिकाको गाउँसभाको 15औं गाउँ अधिवेशन यही समापन हुन्छ। धन्यवाद।